फेसलेस फेसका प्रश्नहरूको विश्वासिलो उत्तर खोज्ने अभियानमा कार्यक्रम प्रश्न। आदरणीय दर्शक वृन्द नमस्कार। कार्यक्रम प्रश्नको आजको श्रृङ्खलामा स्वागत छ। म अनिशा श्रेष्ठ। यति बेला पोखरामा एउटा चर्चाको विषय चलिरहेको छ। हुन त अहिले मात्रै होइन, विगतका दिनमा पनि धेरै चर्चाको विषयमा आउने फेवाताल संरक्षणको विषयलाई चर्चाको विषय पनि बनाइरहेको छ। कतिपय अवस्थामा राजनीतिक दलले त्यसलाई भोट ब्याङ्कको रूपमा पनि प्रयोग गरेको देखिन्छ। सर्वोच्च अदालतले फैसला गरेसँगै पोखरा महानगरपालिकाले ताल क्षेत्रमा सीमाङ्कन गरी त्यसमा पनि पिल्लर गाड्ने काम पनि सुरु भएको थियो। तर फेरि अहिले आएर जब नेपालमा 2082 फागुन 21 गते निर्वाचन भयो, त्यस पछाडि बालेन सरकारको नेतृत्वमा अहिले देशमा चलिरहेको छ। यो सँगसँगै यति बेला पोखरामा बालेनकै आदेशले फेवातालको संरक्षणको विषय पनि उठिरहेको छ र यो उठ्नुभन्दा पनि अझ त्यो संरक्षण क्षेत्रमा रहेका जुन घरहरू थिए तिनीहरूलाई भत्काउने काम पनि सुरु भएको छ। यति बेला चाहिँ ती चर्चाको विषयसँगै आज हामीले कुराकानी गर्नको लागि तिनै विषय वस्तुमा तिनै क्षेत्रमा रहेर काम गर्नुभएका पुन्य पौडेल हुनुहुन्छ। उहाँसँग हामी फेवातालको संरक्षणका विषयमा कुराकानी गर्छौँ र उहाँले लामो समयदेखि फेवाताल संरक्षणको प्रतिवेदन पनि पेश गरिसक्नु भएको छ र विभिन्न विषयहरूको चर्चा पनि चलिरहेको छ। ती चर्चाहरू के हुन् त, अहिले गरिरहेको यो जुन चाहिँ क्रियाकलाप छ यसले त्यहाँका नागरिकलाई कस्तो प्रभाव परेको छ र राज्यले गरेको काम साँच्चीकै पोजिटिभ हो अथवा नेगेटिभ हो भन्ने विषयको हामी चर्चा गर्छौँ। म ढिला नगरिकन कार्यक्रम प्रश्नमा उहाँलाई स्वागत गर्छु। नमस्ते अनि स्वागत छ यहाँलाई।
धन्यवाद छ, धन्यवाद छ।
यति बेला पोखरामा सबैभन्दा चर्चाको विषय पनि विगतमा पनि बनिरहेको थियो। तपाईँहरूले त 54-55 सालदेखि नै त्यसलाई चाहिँ आवाज उठाउँदै पनि आइराख्नु भएको छ। त्यो क्षेत्रमा रहेर पनि काम गर्नुभयो, सीमाङ्कन र नक्साङ्कनको विषयमा पनि तपाईँ संयोजक भएर पनि काम गर्नुभयो। यो शनिबारबाट फेवातालको जुन 65 मिटर मापदण्डभित्रका संरचनाहरू भत्काउन सुरु गरिएको छ नि, यसलाई तपाईँले कसरी लिनुभएको छ? मैले पहिलो प्रश्न यहीबाट सुरुवात गरेँ।
अब सर्वोच्च अदालतको फैसला 81 सालको फैसलाले 65 मिटरलाई कायम गरेर त्यसले के भनेको छ भने यदि मुआब्जा दिन पर्ने भए दिएर, दिन नपर्ने भए नदिएर भत्काउन मिल्नेछ भने चाहिँ मुआब्जा दिएर भत्काउनुपर्छ भन्ने एउटा विषय हो, फैसला छ।
फैसला छ,
किनभने कसैको पनि जग्गा अपहरण गर्न राज्यले उनीहरूको वैध अधिकारलाई चुनौती दिन सक्दैन, उनीहरूको मुआब्जा दिनुपर्छ भन्ने छ एउटा विषय भने। अर्को विषय, महानगरपालिकासँग अनुमति नलिई बनाएका घर टहराहरू अब यदि ठिक छैनन् भने महानगरले उनले भत्काउन सक्छ।
भत्काउन सक्छ
दुईटै विषय त्यहाँ छन्। अब अहिले उठिरहेको विषय के होला भने ठ्याक्कै नक्सा लिएर पास गरेका घरमा त गएको छैन होला, मैले अनुमान गरेको है, त्यो पनि भोलि थाहा होला। तर बिना इजाजत घर बनाएकाहरूले टहरा घर के के बनाएका छन् होइन, बिना इजाजत बनाएकालाई नगरपालिकाले भत्काउन सक्छ।
टहरा बनाएकाहरू अझ
यो बालेनको आदेश चाहिँदैन, यो महानगरपालिका आफ्नै अधिकारहरू उनले प्रयोग गर्न सक्छ।
यो स्थानीय निकायको महानगरकै। अहिले यति बेला त्यो जुन चाहिँ मापदण्ड विपरीत बनाइएका संरचनाहरू भत्काए सँगसँगै त्यहाँका स्थानीय अनि व्यवसायीहरूले पनि विरोध गरिरहेका छन्। कतै चाहिँ महानगरपालिकाले चाहिँ हतार गरेको जस्तो तपाईँलाई लागेको छ कि छैन? यो विषयमा तपाईँले लामो समयदेखि अध्ययन गर्दै पनि आइराख्नु भएको छ।
महानगरले हतार गरेको भन्दा पनि अब यसको मुआब्जाको व्यवस्थापन अहिले मैले सुन्छु, काठमाडौँबाट प्रधानमन्त्रीले भनेपछि उहाँ एक्टिभ हुनुभएको भन्ने आएको छ। तर पनि कुरा के हो भने त्यो जम्मै यदि यहाँको पुरै जग्गा भन्ने हो भने झन्डै झन्डै कति पर्छ भनेर सोध्नुहुन्छ भने टोटल रेकर्ड पनि बताइदिन्छु। 3302 रोपनी 13 आना 2 पैसा एक दाम जग्गा कहाँ लाल पूर्जावाला जग्गा उसको पारिपट्टि 65 भित्रको पर्ने जग्गा हो,
त्यो चाहिँ लाल पूर्जावाला जग्गा 65 मिटर भित्र पर्ने
भन्दा भित्रको पर्ने जग्गा है, त्योभन्दा बाहिरको होइन। त्यो जग्गाको मुआब्जा दिन घर कटेरा सबै हिजो बनाएका संरचनाहरूको कमसेकम यसलाई क्षतिपूर्ति दिने हो भने 40 देखि 45 अरब पैसा दिनुपर्छ राज्यले।
राज्यले
त्यसको व्यवस्थापन छ कि छैन त्यो उहाँहरूले जान्ने कुरा हो। एउटा मैले दुईटा विषय भने, एउटा
तर मैले अलिकति यहाँसँग चाहिँ रोकेर मैले के सोधेँ भने, जुन चाहिँ हामीले विगतमा पनि सुन्छौँ, धेरैजना चाहिँ त्यहाँका स्थानीय बासिन्दाहरूसँग सोद्धाखेरि पहिला चाहिँ ताल नै थिएन, तालसम्म त्यो जुन बाराई मन्दिर छ त्यहाँसम्म चाहिँ हिँडेर जान सकिन्थ्यो भन्ने कुराहरू पनि भन्छन् नि। यी विषय चाहिँ के हो अहिले यहीबाट सुरु, यही अलिकति क्लियरिफाई गरौँ न।
त्यो कुरा पहिलो चाहिँ सानसाना सेटेलाइट तालहरू थिए, त्यो 2014 अथवा 10 भन्दा अगाडि होइन, तलबाट एउटा बाँध पुल अस्थायी पुल के अरे बाँध बनाएर बिरुवामा सिँचाइ गर्ने चलन थियो। त्यो बेलाको अवस्था भनेको सानसाना सेटेलाइटहरू तालहरू थिए। तर त्यो तालहरूलाई 2014 सालमा जब त्यहाँ बाँध बनाउन सुरु गर्यो भारतीय मिसनको सहयोगमा र 18 सालमा सम्पन्न भयो होइन। त्यो बेला अघिका जग्गा कसले कमाए, कसका थिए थिएनन्, अब खोरिया जस्ता कस आज छर्यो भोलि काट्यो, यस्तो खालको थियो। तर खासै गरी अहिलेको जुन तालमा बाराई मन्दिरमा जान चाहिँ अलिअलि डुवा कहिले कहिले जान पर्ने आउने जाने हुन्थ्यो। त्यसो भएर त्यो ताल ठ्याक्कै अहिलेकै ताल त थिएन, तर सानसाना पछि बल्ल यो ताल भएको 2018 सालको ताल जुन हो त्यो चाहिँ अहिले बनेको तालमा घटेको छ।
त्यो ताल चाहिँ बाँध बाँधिसके पछाडि चाहिँ
तर 2018 सालको ताल भनेको 5.7 अथवा 5.8 स्क्वायर किलोमिटर भन्ने छ। यसको नियर एबाउट चाहिँ 12-13 के अरे 1100 वा 1200 को आसपासमा रोपनी जग्गा हुन्छ।
भनेको मतलब अहिले चाहिँ घटेको छ त्योभन्दा,
अहिले त घटेको छ, अहिले 9000 भन्दा छैन। अहिले त पुरियो गयो होइन, अहिले छैन। तर त्यो बेलामा त्यो त्यति हो ताल, जो त्यो ताल हो त्यो ताल नै वास्तविक फेवा ताल हो। अहिले अलिकति बढेको छ। मेयर साहबले बनाउँदा किन बढेको छ भनेर सोध्यो भने फेरि पछिल्लो पटक पिलर गाड्नुभन्दा पहिल्यै सर्वोच्च अदालतको फैसलाले के भन्यो भने माथितिरको तलतिर ठिकै छ, उयो हो, हामीले जे जे पूर्वतिर जे छ त्यो यथावत छ, पश्चिमतिर यसको मुहानतिर अलिकति बढी जग्गा फ्लोट जुन फ्लोटिङ हुँदाखेरि ढाकेको जग्गा पनि हाल्नुपर्छ भनेको हुनाले माथिपट्टि अलिकति जग्गा बढेको छ।
जुन चाहिँ पिल्लर गाड्नु भयो नि तलतिर भनेको उता। यो कतिपय अवस्थामा चाहिँ अघि यहाँले पनि जोड्नु भएको थियो, मैले सोध्नेवाला पनि थिएँ, राज्यले जुन चाहिँ व्यक्तिका अथवा त्यहाँ व्यक्तिको नाममा भएका लाल पूर्जाहरू पनि छन् होला नि, त्यो कुरालाई व्यवस्थापन गर्न चाहिँ ठ्याक्कै के गर्नुपर्ने थियो? कति राज्यले अहिले हतार गरिसकेको हो कि भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन?
हतार त नगर्न पर्ने, इन्ताजसँग त्यसलाई चाहिँ म्यानेज गरिसक्नु पर्ने हो, लामो समय भयो होइन। हतार गऱ्यो भनौँ, चर्चाको विषय बन्यो, तर पनि लामो समयदेखि मुआब्जाको व्यवस्थापन गर्ने अनि मुआब्जा पनि दिने, तिमीहरूको जग्गा घर पनि छोड भन्ने।
र धेरै चर्चाको विषय बनिरहेको छ नि जहिले पनि। तपाईँको अध्ययनले चाहिँ के देखाएको थियो भन्ने प्रश्न,
पहिला चाहिँ अलिअलि त पैसा जम्मा गरेर तिमीहरूको हामी मुआब्जा दिँदैछौँ भन्न त पऱ्यो नि त, अनि तपाईँहरू छोड्नुहोस् भन्नु पऱ्यो। अब राज्यले मुआब्जा दिने भयो हामी छोड्छौँ भन्न सक्ने बनाउनु पऱ्यो। त्यो वातावरण अहिलेसम्म नबनाएका हुनाले दिनपर्छ भन्ने अदालतको फैसला, राज्यले त्यसको व्यवस्थापन गरेन। अनि दोस्रो कुरा 65 मिटर जग्गा राज्यले लिएपछि त्यो जग्गामा गर्ने के हो त? तालै बनाउने हो कि अरू कुरा केही संरचना बनाउने हो कि? त्यसको योजना खोइ त फेरि राज्यसँग पनि छैन वा महानगरपालिकासँग पनि छैन। हामीले भनेको त के हो भने त्यतिखेर हामीले यो सीमाङ्कन गर्दाखेरि तिनवटा कुरा भनेका छौँ हामीले। तालको यदि बफर जोन राख्ने हो भने हामीले बफर जोन भनौँ वा के भनौँ त्यसलाई होइन, त्यो बफर जोन राख्ने हो भने पहिला वरिपरि के गर्नु पर्यो, फुट ट्र्याक बनाइदिनु पर्यो। त्यसपछि ग्रिन जोन वन जङ्गलहरूको एउटा रूप बनाइदिनु पर्यो, अनि साइकल लेन बनाएर त्यसपछि घर बनाउनु देऊ, त्यो भए 30 मिटर भए पुग्छ भन्ने हाम्रो एउटा अनुमान थियो।
तपाईँको प्रतिवेदनले देखाएको थियो चाहिँ
त्यो प्रतिवेदनले देखाएको, प्रतिवेदनले मलाई त्यो बफर जोनको खोज भनेन, मलाई प्रतिवेदनले ताल कति हो त्यति खोज भन्यो होइन। अब बफर जोनको बारेमा मैले र मेयर मानबहादुरजीसँग सल्लाह भएर मानबहादुरले निर्णय गर्नुभएको हो होइन। त्यो बेलामा 30 मिटर गर्ने भनेपछि मानबहादुरको निर्णय विरुद्ध अदालतमा गएर अदालतले 65 भनेर भन्यो। अब 65 मिटर कसरी बन्ने हो यो पनि एउटा
यो 65 मिटरको जुन सर्वोच्चले फैसला दियो नि, तपाईँहरूको रिपोर्टले चाहिँ त्यो माग गर्छ कि गर्दैन?
गर्दैन, मेरो रिपोर्टले माग्दैन होइन। अब म यसको अलिकति पृष्ठभूमि बताइदिउँ। 2031 सालमा पदमबहादुर खत्रीको संयोजकत्वमा एउटा प्लानिङ कमिसन गठन भयो। त्यतिखेर उपत्यका नगर विकास समितिको संयोजक अञ्चलाधीश हुने गर्थ्यो। त्यो बेलामा उसले बनाएको प्रतिवेदन वा उसले बनाएको योजना प्लानिङमा गैराको चौतारादेखि तालभराई मन्दिरसम्म 65 मिटर राख्दा ग्रिन जोन बनायो भने पर्यटकहरूलाई राम्रो हुन्छ भनेर उसले चाहिँ योजना बनायो। त्यो योजना उपत्यका नगर विकास समितिले पास गर्यो। त्यसकै आधारमा सधैँ खिचलो बनिरह्यो। त्यो खिचलो बनिरहेको अवस्थामा यो के भयो भने जब माओवादी विद्रोह भयो, सुन्नुहोस् अब 65 मिटरको कथा भन्नु पर्यो। अब माओवादी विद्रोह भइसकेपछि उनीहरूले फेवातालमा डोजर लाने के के गर्ने अनेक धेरै काम गरिसकेपछि 65 मिटर भनेको सबै हो भन्ने कुरा उठ्यो। अनि तत्कालीन जिल्ला परिषद जहाँ निर्वाचित प्रतिनिधि थिएनन् होइन, त्यो चाहिँ सबै राजनीतिक प्रतिनिधि को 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 भएर एलडिओको अध्यक्षतामा बन्थ्यो। त्यसले चाहिँ 65 मिटर गर्न सिफारिस गर्यो। सिफारिस मात्र गरे हो। त्यो सिफारिस उपत्यका नगर विकास समितिमा पठाएपछि नगर विकास समितिको संयोजकले के भन्नु भने यतिमा मात्रै 65 मिटर गर्दा अन्याय हुन्छ, त्यसो भए तालको वरिपरि नै के गरियोस्, 65 मिटर कायम गरियोस् भनेर मन्त्रालय विभागमा पठायो।
65 मिटर त्यो बेलामा
तर विभागले निर्णय गरेको छैन, कहीँ निर्णय गरेको देखिन्न। अब निर्णय नगरिकन पनि अनि पछि विश्वप्रकाशको प्रतिवेदन आयो 69मा होइन। त्यो प्रतिवेदनले के भन्यो भने 65 मिटर गर्न उपयुक्त हुन्छ भनेर सिफारिस गर्यो। सुन्नुहोस्, अब भएको घटनालाई भन्नु पऱ्यो नि, 65 मिटर हुन्छ र अहिले 12,000 जति जमिन तालको हो, के अरे 12,000 जति त्यो छैन, यसको बाहेकको जग्गा चाहिँ कति अधिग्रहण गर्न हुने कति अधिग्रहण गर्न नहुने भनेर उसले नेपाल सरकार त्यतिखेर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि सिफारिस गर्यो।
भट्टराई
त्यो पनि निर्णय भएन, सरकारले निर्णय त गरेन। अनि पछि फेरि सर्वोच्च अदालतले 2075 सालमा एउटा निर्णय गर्यो, एउटा त्यो के अरे फेवातालको सीमाङ्कन र नक्साङ्कन कायम गरी पेश गर्न भनेर भनिसकेपछि बल्ल मेरो अध्यक्षतामा तत्कालीन केपी शर्मा ओलीको क्याबिनेटले मलाई चाहिँ अधिकार दियो।
शर्मा ओली
त्यसमा एउटा समितिको सदस्यमा नगरपालिकाको प्रमुख पनि रहने गरी मानबहादुर स्वयं हुनुहुन्थ्यो क्या, अनि अरू ताल विकास समिति अनि के भने सिडिओ कार्यालय र नापी मालपोत कार्यालय भएर एउटा समिति बन्यो। हामीले समितिले निर्णय गर्दै जाँदाखेरि हामीलाई त्यो कार्यादेश थिएन। एउटा अर्को हामीलाई के थियो भने कस्तो गुरु योजना बनाउनु पर्छ त यो तालको विकास गर्न भन्ने थियो, त्यो पनि हामीले पठाएको। त्यो दुईवटा कुराहरू। अब यतापट्टिको सीमाङ्कनको अथवा के अरे उसको बारेमा हामीले कुरा गर्दाखेरि त्यो जुन बफर जोन के गर्ने हो त, किन लिने हो त राज्यले? बफर जोन लिएपछि त केही कुरा गर्न त पऱ्यो नि, प्लान त चाहियो नि। त्यो योजना के हो भन्दाखेरि अहिलेसम्म राज्यसँग योजना
र पोखरा महानगरपालिकासँग नि छैन।
छैन होइन। मेयरले कहिले भन्नुहुन्थ्यो माथि एउटा डाइभर्ट गर्ने र एउटा अर्को ताल बनाउने, त्यहाँ चाहिँ माथिको कलेक्सन गर्ने भन्नुभएको थियो। त्यसमा मैले भनेको थिएँ त्यो अहिले मिलेन। किन मिलेन भने बरु तालको वरिपरि भएको तालभित्रको सीमाभित्रका माटोले पुरिएको जग्गा माटो झिकेर फालिदिउँ। यो माटो झिकेर फाल्दा झन्डै झन्डै 60 लाख घनमिटर माटो झिकेर फाल्नुपर्छ होइन। त्यो फाल्यो भने अहिलेको तालको जुन सीमाभित्रका सबै ताल कायम हुन्छ र 6 मिटर गहिरो ताल बन्छ।
अब अहिले
अनि त्यसपछि के गर्ने, त्यो ताल बनाइसकेपछि के गर्ने त भन्दा तालको वरिपरि तिनवटा जोन मैले अघि भने, footpath, green belt, cycle lane बनाएर अब तिमीहरू व्यवसाय गर, यसपछि यो जग्गा तिमीहरूकै हो, मुआब्जा दिन पनि राज्यलाई पर्दैन, किनभने यो जग्गा तिमीहरूकै हो।
cycle line
तर तिमीहरूले के छोड्न पर्यो, केही जग्गा कन्ट्रिब्युट गर्न पर्यो तिमीहरूकै व्यवसाय फाइदाको लागि। अब किनभने मान्छे डुल्दै जान्छ, कोही पैदल हिँड्दै जाला, कोही वनबाट रमाउँदै जाला, कोही चाहिँ साइकल चढ्दै जाला, अनि एउटा बस्छ, चिया खान्छ, के गर्छ, ऊ हिँड्छ होइन। त्यो उनीहरूकै फाइदाको लागि त्यो बनाउनु पर्छ। त्यो एउटा विषय हामीले उल्लेख गरेको हो। दोस्रो कुरा भनेको त्यो तालको माटो झिकेर फालिदेऊ। अनि तेस्रो कुरा भनेको माथि निर्माणको घाँस थाहा छ नि, पामीभन्दा माथि त्यो घाँसमा एउटा मिनी ताल बनाइदेऊ। सबै खोलाहरू त्यहाँ पर्छन्, माथिको जुन सिल्टेसन सबै त्यहाँ जम्मा हुन्छ, त्यहाँबाट एउटा नहर ल्याएर ठुलो तालमा हाल, त्यो पानी जति त्यहाँको सिल्टेसनहरू महानगरपालिकाले बेचेर आफूले आर्जन गर्न पनि सक्ने भयो,
इन्कम स्रोत जेनेरेट गर्न
इन्कम कहाँबाट आउने भयो, एउटा पर्यटक डुलेर आउने भयो। ओरे आज म फेवाताल पुरै घुम्छु भनेर कोही आयो, कोही साइकल चढेर जाला, कोही पैदल जाला, त्यो कुरा समेत हामीले उल्लेख गरे हो।
यी कुराहरू त छँदैछ। जस्तै हुन्छ नि, अब तपाईँले यति दिँदाखेरि पनि, यति प्लानिङ तपाईँले दिँदाखेरि पनि, तपाईँहरूको टिमले भनौँ, तपाईँले मात्रै नभनौँ, टिमले दिँदाखेरि पनि, तर पोखरा महानगरपालिकाको मेयरले नसुन्नु भयो त कुरा तपाईँहरूको? त्यसमै
महानगरपालिकाले भने सरकारले सुनेन, सरकार कहाँ पेस गर्यो भने हामीले त महानगरले बनाएको टिम त होइन, हामीलाई तत्कालीन सरकारले बनाएको, नेपाल सरकारले बनाएको, त्यो सरकारले सुन्नु पर्यो नि बनाएपछि।
सुनेन त्यसो भए
सुनेन, ती कुरा केही सुनेन,
त्यो
बनाए मात्रै कुरा सुनेन लयो। तर एउटा मात्र कुरा के गर्यो भने हामीले दिएको प्रतिवेदन क्याबिनेटले पास गरेर तालको क्षेत्रफल यति हो भनेर निर्णय गर्यो।
65 मिटर कायम गर्यो।
65 मिटर होइन, तालको क्षेत्रफल बनायो जुन कति छ भने 5 पोइन्ट, यसको क्षेत्रफलको कुरा गर्दा त अलिक फरक छ नि त, हामीले जुन कुरा गऱ्यौँ त्योभन्दा फरक हो। यसको क्षेत्रफल कति बनायो भने 5.7262 स्क्वायर किलोमिटर वा 11,255 रोपनी 11 पैसा 1 पैसा 2 दाम।
त्यसमा यो 65 मिटर कायम गर्ने कुरा चाहिँ कहाँबाट आयो त फेरि?
कुरा हाम्रोमा होइन, हामीले त मेयरलाई सिफारिस गरेर त्यतिखेर 75 सालको फैसलामा के उल्लेख गरेको छ भने मुद्दा नम्बर 9 मा त्यसको सीमा के अरे बफर जोन निर्णय गर्ने अधिकार महानगरपालिका, उपत्यका नगर विकास समिति र ताल विकास समितिलाई समन्वयमा निर्णय गर्न सक्नेछन् भनेको थियो 75 सालको फैसलाले, वैशाख 1 गतेको फैसलाले। त्यही अनुसार उहाँले निर्णय गर्न खोज्नुभयो। तर त्यतिखेर के हो, ताल विकास समितिको सदस्य आएन। किन आएन? उहाँ बिरामी पर्नुभयो, लामो समय रहनुभयो। अनि फेरि नेपालको सरकार पनि केपीको सट्टा अर्को आइपुगे, ढलमल भइरहेन है, चेन्ज भइरहेन।
ढलमल ढलमल भइराख्ने, चेन्ज भइराख्ने,
त्यसो भएर त्यो उहाँहरूले गरेको निर्णय ताल विकास प्राधिकरणबाट के अरे विकास समितिबाट प्रतिनिधित्व आएन, नआएका कारणले पुरा भएन भन्ने एउटा एड्रेस राखेर सर्वोच्च अदालतले 65 मिटर भन्यो। 65 मिटर भन्न पर्थ्यो कि पर्दैन थियो? त्यो 65 मिटर जग्गा केमा प्रयोग गर्ने हो भन्ने कुरा कहीँ उल्लेख छैन। जनतासँग पैसा जग्गा लिने, उपयोग गर्न भनेर लिने, त्यो बाँझो बनाउनु हो कि अरू कुरा गर्न हो कि त्यो जग्गाको कुनै हाम्रो प्लान यो हो भनेर किन नभन्ने जनतालाई? मैले अहिले भने नि गर्न पऱ्यो। 30 मिटर भनेको भए मैले भने जनताले मलाई देऊ पनि भन्दैन थिए। किन भन्दैन थियो भने तिम्रै हो नि जग्गा त, हामीले त केही गरेको छैनौँ, तिम्रो ऊ चाहिँ राखिदिएको हो, तिम्रै फाइदाको निम्ति गरिदिएको, भोलि तिम्रै हो जग्गा। जसरी हामीले यहाँ घरको अगाडि केही राख्छौँ नि ठाउँ, त्यस्तै राखिदियो भने के हुन्छ? त्यसले त संसारमा मैले अहिले देखाएको छैन। म इन्डियाका तालहरू पनि हेरेँ, हामी ती तालहरू हेर्न जाँदाखेरि कहीँ डल्फिन पालेका देखियो, कहीँ के देखियो, कहीँ मापदण्ड छैन।
मापदण्डको कुनै दायरा छैन।
तर हाम्रोमा यो कसले कसरी कहाँबाट उज्यो, कसरी आयो, अहिले पनि त्यसलाई भन्ने हो भने अब सर्वोच्च अदालतले फैसला गरेपछि होइन भन्न त मैले सक्दिनँ, सर्वोच्च अदालतले गरिसकेका कुरा हो नै भन्न पर्यो। अब त्यो 65 मिटरमा राज्यले मुआब्जा दिएर के योजना छ त्यो योजना सुरु गर्नु पर्यो।
राज्यले मुआब्जा दिन सक्छ त?
दिन पर्यो नि, म दिन्छु भन्ने कमिटमेन्ट गरिसकेपछि त्यो मुआब्जा त दिनु पर्यो।
कस कसलाई दिने फेरि?
त्यो लाल पूर्जा छ, घर भएको
32 सालपछि दर्ता भएका जग्गाहरूको के हुन्छ फेरि?
32 सालपछि पनि उनीहरूको आधार छ भने दिने हो, आधार छैन त्यसै दर्ता गरेका पनि हुन सक्छन् नि, त्यो त खोज्नु पर्यो नि।
तिनीहरू
के आधारले दर्ता गर्यो भने मेरो आधार के थियो दर्ता जग्गा? अहिले सुदन गुरुङको जग्गा छ अरे 20 मिटर 20 रोपनी, आज पत्रिकामा छपछपती आएको छ होइन। अब यो कसरी दर्ता गर्यो? मैले अहिलेसम्म त्यो प्रतिवेदनमा उसको नाम भएको कुनै कित्ता छैन, मसँग कित्ता त सबै छन् होइन, त्यो कित्ता छैन, तर पनि उसले कसरी लियो अनि के कामको निमित्त गर्यो? अहिले त्यस्तै गरी मैले 65 मिटर राज्यले लिन सक्ला, लिएला, पैसा देला, त्यो अर्को विषय हो। त्यो अब सक्दैन भनेर राज्यलाई भन्न म सक्दिनँ, किनभने राज्यले आँट गर्यो भने सक्ला, देला पनि, त्यसलाई अन्यथा नमानौँ।
देला पनि।
तर लिइसकेपछि त्यो अरबौँ रुपियाँ खर्च गरेर लिएको जग्गा के प्रयोजनका निमित्त प्रयोग गर्ने हो त, त्यो पनि जनतालाई बताइदिए हुन्छ नि भन्ने हो मेरो कुरा।
अहिले चाहिँ त्यो जुन त्यो तालको जुन 65 मिटर कायम गर्ने भनेर जुन चाहिँ त्यहाँ बनेका संरचनाहरूलाई चाहिँ भत्काउने काम सुरु गरियो, तपाईँले चाहिँ यसलाई ठ्याक्कै कसरी हेर्नु भएको छ? एक सेन्टेन्समा भनिदिनुहोस् न।
मैले ठ्याक्कै भन्दा पहिलो अहिले पहिलोपटक भनेको थिएँ मैले, यो नगरपालिकासँग इजाजत बिना दर्ता के अरे बनाएका घरहरू उसले आफ्नो आवश्यकता ठानेन भने भत्काउन सक्छ एक नम्बरमा।
एक नम्बरमा।
तर नक्सा बनाएर पास गरेका जग्गाहरू भत्काउन सक्दैन मुआब्जा दिन बिना। नक्सा बनाएर बनाएको मानौ ड्याम साइडको केसी होटल हो, नक्सा छ, पास गरेको छ, कसरी हटाउँछ?
त्यसको नक्सा छैन,
त्यो घरको पनि पैसा दिनु पर्यो, पर्यो परेन? अब गौरीघाटका सबै ठुला ठुला होटलहरू नक्सा पनि छ, उनीहरूको पनि पैसा दिनु पर्यो, पर्यो परेन? त्यस कारणले ऊ 65 मिटरभित्र परे, 30 मिटरभन्दा बाहिर गए होइन।
लाल पूर्जा भएको र घर सम्पन्न भएको नक्सा भएको।
सम्पन्न नक्सा भएपछि दिन पर्यो परेन? राज्यले निर्णय गर्ने म दिन्न भन्न त पाइएन। त्यस्तालाई मुआब्जा दिएरै भत्काउनुपर्छ। अहिले महानगरपालिकाले राइट पाएको हुनाले अब कति विवेक गर्ने नगर्ने उसको विवेक हो, तर चाहिँ उनले भत्काउने राइट उसलाई छ, त्यति कुरा भने मैले।
तर यहाँनिर मैले तपाईँलाई सोध्न खोजेको कुरा के, जुन तपाईँहरूले प्रतिवेदन बुझाउनु भयो, फेरि तपाईँहरूले त्यो 65 मिटर कायम गरेको चाहिँ सर्वोच्चले फैसला गरेको चाहिँ हाम्रो प्रतिवेदनमा छैन पनि भन्नुहुन्छ, कहाँनिरबाट चाहिँ कताबाट यो के भयो भन्ने कुरा चाहिँ
हो, मैले भने मेरोमा छैन, तर यो प्रतिवेदन अर्को चाहिँ के अरे हाम्रो प्रकाशको लामिछानेको प्रतिवेदनमा छ। ऊ नेपाल सरकारले स्वीकृत गरेको पनि होइन, तर त्यो प्रतिवेदनको आधारमा सर्वोच्च अदालतले फैसला गर्यो। सुन्नुहोस्, अब यहाँ कुरा गाँठी कुरा त्यहाँ हो। त्यो प्रतिवेदन राज्यले कहीँ
कता कता यसो राजनीतिक प्रतिशोध जस्तो पनि देखिन्छ कि जस्तो लाग्यो। तपाईँलाई के लाग्छ यो विषयमा चाहिँ?
होइन, राजनीतिक प्रतिशोध त होला, अब यो मान्छेले अननोन अब संसारमा देखिन्छ, तर पनि कानुनी कुरा हेर्दा पनि त्यतिखेर विश्वप्रकाशजीले जुन प्रतिवेदन दिनुभएको छ 65 मिटर राख्न उपयुक्त हुन्छ भनेर दिनुभयो होइन, त्यसैको आधारमा सर्वोच्च अदालतले फैसला गर्यो। त्यो फैसलाका आधारमा मेरो प्रतिवेदनको सीमाङ्कन स्वीकार गर्यो, मैले दिएको सीमा ठिक हो भन्यो होइन, तर 65 मिटर त मैले भनेको थिइनँ।
65 मिटर चाहिँ हाम्रो लामिछाने सरको प्रतिवेदनबाट चाहिँ
लामिछाने सरको प्रतिवेदनले बोले हुनाले त्यो कुरा गर्यो।
अब चाहिँ जुन चाहिँ त्यहाँका नागरिकहरूको आक्रोश पनि हामीले देखेका छौँ नि त, तपाईँले देख्नु पनि भएको छ त्यहाँको नागरिकको आक्रोश। त्यस पछाडि अब कति त साँच्चीकै लालपुर्जै भएका व्यक्तिहरू अथवा दोस्रो व्यक्तिबाट किनेका जग्गा पनि होलान्, पैसै तिरेर किनेका होलान्, त्यस्ता व्यक्तिहरू जुन उहाँहरूको आक्रोश देखिएको छ त्यसलाई चाहिँ राज्यले अब चाहिँ कसरी सम्बोधन गर्नुपर्छ?
छन्। अब उनीहरूको मूल्य छ, राज्यको एउटा मूल्य छ, त्यो मूल्य अनुसार चाहिँ मुआब्जा दिएर तपाईँहरू अन्त सेटल हुनुहोस् भन्नु पर्यो। लिने नि भएछ भन्नु पर्यो नि त, अर्काको सम्पत्ति त लिन पाइन्न राज्यले, पाइएन।
त्यत्तिकै त लिन पाइएन,
त्यो तपाईँहरू अन्त गर्नुहोस्, यो हामीलाई राज्यलाई चाहियो लिउँ भनेर यही मागे पनि दिनु पर्यो, अर्का ठाउँ मागे पनि दिनु पर्यो। राज्यलाई चाहियो भनेपछि त हामीले दिन्छौँ नि त, त्यो दिँदा मूल्य हामीले पाउनु पर्यो, अर्का ठाउँ गएर किनेर बस्न पर्ला, हो कि होइन भन्नुहोस् त। त्यस्तै गरी त्यहाँ पनि मुआब्जाको तयारी गर्न पर्यो, ठिक छ, भत्काउन पर्यो, के बनाउने हो बनाउनु पर्यो। तर जनतालाई के भन्नु पर्यो भने यो 65 मिटरभित्र राज्यले यी कुरा पर्यटन विकासको निमित्त, ताल संरक्षणको निमित्त यी योजना तयार गरेर यी कुरा गर्छौँ, तपाईँहरू हामीलाई ढुक्कसँग भन्नुहोस्, यी यसरी हामीले यो वर्षको बजेटमा छ, अर्को वर्षको बजेटमा छ, काम सुरु हुन्छ भनिदिनु पर्यो,
योजना तयार गर्नु पर्यो, योजना तय गरिदिनु पर्यो।
योजना सहित जानु पर्यो।
जहिले पनि तर यो जुन चाहिँ संरक्षणको कुरा आउँछ जब पोखराको फेवातालको जहिले पनि यो विवादको विषय, जहिले पनि झगडाको विषय बन्ने अथवा त्यो चाहिँ चर्चाकै विषय बनिरहेको छ नि, खास कस्तो तत्त्वले चलाएर चाहिँ यो यस्तो भइरहेछ जस्तो लाग्छ तपाईँलाई?
त्यसो तत्त्वभन्दा पनि यहाँ दुईवटा कुरा छन्। 30 मिटर भन्यो भने एक थरी मान्छेहरू 65 मिटर जाँदा आफ्नो मोहडा पर्छ। सुन्नुहोस् है, अरूको जग्गा सकिन्छ, आफ्नो सुरु हुन्छ, भ्यालुएबल छ नि जग्गा त। अनि अर्को थरीहरूले 65 मिटर गऱ्यो भने त्यो पाउने भए, 30 मिटर गऱ्यो भने एक थरीले आफ्नो अनुकूल हुने भयो।
आफ्नो आफ्नो स्वार्थ बाजिएको छ।
स्वार्थका कुरामा मान्छेहरूले कसलाई उचाल्ने कसलाई पछार्ने। सुन्नुहोस्, एउटा विषय।
त्यहाँनिर तपाईँलाई मैले एउटा कुरा यहाँनिर जोडिहालेँ भने
राज्य के छ, राज्य के छ, मेरो नीति यो हो, यो नीतिमा तैँले भने पनि उसले भने पनि हामी मान्दैनौँ, यसो डटेर लाग्छौँ भन्न सक्नु पऱ्यो नि, अडान चाहियो नि, त्यो देखिँदैन।
अडान चाहियो राज्य,
सुन्नुहोस्, अब भएको घटना यही हो, यसैबाट सबै कुरा देखिन्छ। त्यस
त्यहाँनिर राजनीतिक चलखेल भएको जस्तो तपाईँलाई भान हुन्छ कि हुँदैन?
राजनीतिक त अब मलाई लाग्यो एउटा कुरा, यी जनताहरूलाई दुःख दिन मन लागेन भन्ने भयो भने अर्कालाई होइन यो त लिनै पाए हुन्थ्यो, लिने किन भन्ने कुरा त्यो लिनेले बताउन सकेन। हामीले 30 मिटर भन्यौँ मेयर मानबहादुर हुँदा, 30 मिटर लिँदा के बनाउने भन्ने कुरा पनि हामीले उल्लेख गऱ्यौँ। मैले भनिसकेँ तिनवटा कुरा हुन्छन्, त्यो तिनवटा कुरा गरेपछि चान्चुन 5 मिटर जति सेटब्याक राखिदिने, साइकल लेन बनाउने, अनि त्यसपछि गएर ग्रिन बेल्ट बनाउने, 5 मिटरको फुट ट्र्याक बनाइदिने। अनि त्यो तालमा आउने कुरा पनि अब त्यसपछि त बाहिर रोकिने पनि भयो, माथिबाट आएको कुरा रोकिने पनि भयो। त्यसरी जाँदा हुन्छ एउटा कुरा। अर्को कुरो एउटा माथि मिनी ताल बनाइदिने, त्यहाँ सबै होइन त्यसरी लैजाने र तालको संरक्षण गर्न सकिन्छ।
भइहाल्यो त्यो त, त्यो कुराहरू त आइहाल्यो।
त्यहाँ तालमा अहिले भएको जग्गा जुन छ, मानौँ 3300 समथिङ जग्गा भनौँ अहिले, अथवा कति छ त्यो तालभित्रको 1200 समथिङ जग्गा होला, त्यो जग्गाको माटो झिकेर बाहिर फालिदिने। अनि त्यो ताल कतिको हुन्छ, ठ्याक्कै चान्चुन 12-13 हजारको रोपनीको ताल हुन्छ। त्यो ताल कहिलेको हो? 2018 सालको ताल त्यही हो, त्यो ताल कायम हुन्छ।
अब यसरी चाहिँ जहिले पनि यो अवस्था हुँदाखेरि चाहिँ पोखरा भनेको चाहिँ फेवाताल भनेको चाहिँ एउटा पर्यटकको राजधानी पोखरा नै भनौँ भयो। त्यसमाथि पनि पोखराको अब फेवाताल भन्ने बित्तिकै जो पनि मान्छे आउने बित्तिकै फेवाताल गएन भने पोखरा सम्झिँदै सम्झिँदैनन् नि।
पोखरा आएको सम्भावना हुन्न।
यसले चाहिँ पर्यटकमा चाहिँ पर्यटकीय क्षेत्रमा पर्यटनमा पार्ने प्रभाव चाहिँ कस्तो रहला?
त्यही त यो त्यही गर्न खोजेको राम्रो बनाउने हो भने त्यसरी प्लानसहित जान पर्यो होइन। आज भत्कायो त्यो जग्गा त्यसै राखिदियो सुरु, अब त्यसको मुआब्जा दिएर राख्यो नि, भत्काएर राख्यो नि, त्यसै रहने भयो नि। त्यसको योजना त भएन, प्लान त भएन, त्यो जग्गाको कुनै उपयोग भएन भने मान्छेले के हेर्छ त? त्यो ग्रिन बेल्ट भएको भए, फुटपाथ भएको भए, साइकल लेन भएको भए मान्छे के गर्थ्यो, त्यसलाई वरिपरि डुलेर आफ्नो इन्जोय लिन्थ्यो नि। पर्यटकहरूलाई त हामीले सकेसम्म इन्जोय दिने र खुसी पार्ने नै हो नि, प्राकृतिक सुन्दरताको बारेमा नि बताएर गर्ने हो। त्यस कारण यी सबै कुरा गर्न सकिन्छ। र यहाँ पर्यटनको राजधानी बनाउने जुन हाम्रा नेताहरूको कल्पना छ त्यसो गर्ने हो भने पर्यटनको राजधानी बन्न त्यो एउटा कुरा महत्त्वपूर्ण छ।
पर्यटकको राजधानी घोषणै भइसक्यो।
होइन, घोषणा भएको त खोइ अब कार्यान्वयन भएको छैन कहीँ, मैले घोषणा मात्रले त काम हुन्छ भन्ने लाग्दैन होइन, त्यो कार्यान्वयन हुनु पर्यो। त्यो मात्र होइन, अरू तालहरूको पनि अवस्थालाई सुधार गर्नु पर्यो। त्यति मात्र भनेर मैले सुख पाउन्न। अब उसको त रूपा तालको त अहिले बनाउँदैछन् के के छ, बेगनास तालको त्यति धेरै बिग्रेको छैन, अरू साना तालहरूको पनि त्यसलाई संरक्षण गरेर त्यहाँ पनि मान्छेहरू जाने वातावरण बनाइदिनुपर्छ।
यो फेवाताल अतिक्रमणको जुन विषयको बन्यो नि, एकदम बढिराख्यो नि, यो बढ्नुको कारणहरू चाहिँ खास के हो?
यो अतिक्रमण भयो कि भएन भनेर यति यति अतिक्रमण भयो त्यो देखाउँदैन।
तपाईँको प्रतिवेदनले त्यो देखाउँछ कि देखाउन्न?
हामीले त ती जग्गा त कोही दर्ता भएका होलान्, कोही हिजोका तालभित्रका होलान्। हिजोका तालभित्रका जग्गा दर्ता गर्न पाइन्छ त? पाइन्न नि। त्यो दर्ता गर्नेलाई कारवाही गर्न पऱ्यो नि त। फेरि हामीले यी जग्गा दर्ता गरेका कारवाही योग्य छन् भनेका छौँ नि त, कारवाही गर्नु पऱ्यो कि परेन?
ती त्यस्तो भएका व्यक्तिको लागि चाहिँ कारबाही चाहिँ भएन।
भएको छैन, कारवाही हुनु पऱ्यो। त्यो जग्गा चाहिँ कहाँ आउनु पऱ्यो? तालभित्र आउनु पऱ्यो, पऱ्यो परेन? त्यहाँ त्यति मात्र होइन, यो तालभित्रका जग्गाहरू के अरे कृषि विकास ब्याङ्क र वाणिज्य ब्याङ्कबाट ऋण लिएर त्यो जग्गा चाहिँ धितो राखेका पनि छन् तालभित्रका जग्गाहरू।
त्यस्तोलाई राज्यले कसरी चाहिँ फेरि
अब कसरी लग्ने है? हामीले त धेरै अध्ययन गरेका छौँ, अध्ययन गरेर पनि हाम्रो कुरा न राज्यले सुन्छ। अहिले एकछिन बालेले उहाँलाई आदेश दिएर मात्रै हुँदैन, यसको योजना ठोस प्लान बनाएर हामी यो वर्ष यति गर्छौँ, यो वर्ष यति गर्छौँ, यी प्रोग्राम गर्छौँ, यसको मास्टर प्लान यो हो, हामी यी कुरा पुरा गर्छौँ भन्नु पऱ्यो नि त। अथवा 10 वर्षभित्र हो कि 5 वर्षभित्र हो कि
अथवा त्यसको लागि चाहिँ पोखरा महानगरपालिकाका मेयरको कुनै पहल भएन कि ती कुराहरूलाई पनि समेट्न सक्नुहुन्छ?
महानगरपालिकाले यो मागेन कि प्रदेशले अलिकति हेरेन कि, सुन्नुहोस् न। अनि सबैको कुरा गरेर एक ठाउँ समन्वयात्मक ढङ्गले एउटा प्लान बनाएर त्यो प्लानको अगाडि बढ्नुपर्छ भन्ने मेरो कुरा हो।
तपाईँको भनाइ अनुसार चाहिँ यति बेला चाहिँ राज्य चाहिँ गैर जिम्मेवारीपूर्ण बन्यो भन्ने कुरा।
अब अहिले पनि राज्य गरेको अहिले पनि छ, अहिले पनि त्यो हटाइ मात्र होइन नि, हटाएपछि त्यो जग्गामा के गर्ने भन्ने कुरा पनि चाहियो नि त, चाहियो चाहिएन? हटाएर
अब यसको कसरी हुन्छ, यसको व्यवस्थापन कसरी गर्न सक्छ?
अब राज्यले अब यसको त प्लानिङ गर्नु पऱ्यो, मास्टर प्लान बनाउनु पऱ्यो, यो अनुसार हामी जान्छौँ भनेर भन्नु।
अब
यति वर्षभित्र सुन्नु, टाइम अफ ड्युरेसन पनि खोज्नु पऱ्यो।
तपाईँले भनेको चाहिँ जुन चाहिँ लाल पूर्जा नभएका जग्गाहरू, अवैध तरिकाले लिएका जग्गाहरू चाहिँ कति छन्?
अब त्यो त अहिले ठ्याक्कै प्रतिवेदनमा मैले सबै त कण्ठ गरेर आएको छैन, अब केही त छन् नि ती,
तपाईँको प्रतिवेदनमा ठ्याक्कै होला नि त्यो पनि, जति कति प्रतिशत हुनसक्छ त्यहाँको
त्यो त थोरै छन्। हेर्नुहोस्, मुआब्जै त्यो मुआब्जै नपाउने त थोरै पर्सेन्ट छ।
त्यसलाई घटाएर मुआब्जा दिने चाहिँ अघि तपाईँले अरब भन्नुभएको थियो नि,
जान्छन् 40देखि 45 अरब, यही नै भन्न त सकिन्न।
पैसा त्यति अराउन्ड।
त्यतिखेर हामीले 76 सालको कुरा हो, अहिले के भयो, 82 साल भयो, 6 वर्ष त बिते, त्यही मूल्यमा सबै पाइन्छ कि पाइँदैन? त्यो मूल्य त समयले चक्रले जाने हो नि त।
यो दीर्घकालीन रूपमा चाहिँ यो फेवाताल संरक्षणका लागि चाहिँ कस्तो रणनीति बनायो भने
मैले दुईवटा कुरा भने अहिले भने तपाईँलाई धेरै पटक भने, यो फेवातालको माटो झिकेर फालिदिनु पऱ्यो जो पुरिएको छ, माथि मिनिताल बनाउनु पऱ्यो, त्यहाँबाट एउटा नहर ल्याएर तालमा हालिदिनु पऱ्यो, तालको वरिपरि 3टा जोनहरू बनाउनु पऱ्यो।
स्थानीय जति पनि त्यहाँ व्यक्तिहरू हुनुहुन्छ त्यहाँका व्यक्तिहरूलाई पनि एक्टिभ बनाउन सकिन्छ होला, ती लगायतका प्लानिङ पनि त राज्यले गर्न सक्छ होला।
होइन, त्यो ठिक छ नि, तिम्रो अगाडिको जग्गामा तिमी ग्रिन बेल्ट बनाऊ भनेर बिरुवा रोप भन्न पनि पाइयो नि, पाइएन? साइकल लेन बनाएको त अब केही गर्नै परेन, सुरु सुरु जाने नै भए होइन। त्यो ग्रिन बेल्ट बनाऊ, तिमी राख, तिम्रो होटल चलाऊ, राम्रोसँग खाऊ भन्न पाइयो पाइएन? यस्तो प्रकारको होटल आकर्षण होस्, मान्छे त्यहाँ गएर बसोस्, यस्ता होटल बनाऊ भन्न पऱ्यो नि त, पऱ्यो कि परेन? त्यो सहित प्लानिङसहित राज्यले दियो भने ठिक छ, 65 मिटरको मुआब्जा पनि दिन्छ, त्यस्तो व्यवस्थापन पनि गर्छ भने त्योभन्दा सुन्दर केही हुन्न।
तपाईँको राज्यलाई सुझाव चाहिँ के रहन्छ?
राज्यलाई सुझाव पहिला बजेट पनि तयार गर, त्यो जग्गामा त्यो ताल संरक्षण गर्नु त तिम्रो 5 वर्ष 10 वर्ष कति हो, मास्टर प्लान तयार गर, त्यसको निमित्त पैसा अथवा रेगुलर बजेटिङको व्यवस्था गर। मात्र प्लानिङ मात्र गरेर त सुख पाइन्न नि। प्लानिङ बनाएर राखिदियो अनि त्यो पैसा छैन भने त प्लानिङले काम त गर्दैन। त्यसो भएर सुनिश्चित स्रोतको सुनिश्चितता गरेर छोड्नुपर्छ।
तपाईँ जुन चाहिँ प्रतिवेदन पेस गर्नुभयो नि, तपाईँ अब नक्साङ्कन र सीमाङ्कनको संयोजक बनेर काम गर्नुभयो भने त्यो बेलामा चाहिँ तपाईँलाई सहज असहज कस्तो अवस्था रह्यो? जस्तै कतिपय अवस्थामा चाहिँ स्थानीय प्रदेश र सङ्घको तालमेल पनि हुँदैन, भलै तपाईँलाई सङ्घले चाहिँ त्यो अथोरिटी दिए पनि,
अब त्यो मलाई त्यो बेला तिनटैको पुरै सहयोग थियो। त्यहाँ पृथ्वी सुब्बा प्रदेशको मुख्यमन्त्री हुनुहुन्थ्यो, मानबहादुरजी मेयर हुनुहुन्थ्यो, केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो बेलामा मलाई कुनै असिलो भएन। तर कार्यान्वयन गरेर मैले प्रतिवेदन बुझाउने बेला शेरबहादुरजी आउनुभएको थियो, मैले शेरबहादुर कहाँ गएर अब त्यो कार्यान्वयन हुन सकेन।
त्यो भएर कार्यान्वयन हुन सकेन।
अहिले पनि ठिक छ, ती ठिक छन् बेठिक छन् भने मैले दिएको मास्टर प्लान अहिले पनि छ मसँग, भिजुअल पनि छ, सुन्नुहोस् न, त्यो भिजुअलहरू पनि म दिन सक्छु। तर के भने यो राज्यले त्यो कुरा गर्नु पर्यो। मास्टर प्लान बनाएरै
अतिक्रमण नियन्त्रणमा चाहिँ अहिले सबैभन्दा धेरै ठुलो चुनौतीको विषय पनि बनाएको छ कि।
त्यो चुनौती नै होइन, म यसरी गर्छु भनेर अहिलेको सरकारले क्याबिनेटबाट निर्णय गरेर अब आउने बजेटमा मास्टर प्लानमा हामी यसरी 2 वर्ष 3 वर्ष 4 वर्ष मुआब्जा पनि हामी क्रमैसँग दिँदै जान्छौँ। हो, जस्तै हाम्रो यो बाटाको पनि त मुआब्जा अहिलेसम्म दिँदै गएको छ नि त, हामी मुआब्जा पनि तपाईँहरूको दिन्छौँ। तपाईँहरूका घर परेको घरको मुआब्जा तत्कालै लैजानुहोस् र अन्यत्र रिसेटलमेन्ट हुनुहोस्, होइन, हामी यसरी गर्छौँ भनेर गयो भने त त्यो पहिला के भने स्रोतको सुनिश्चितता हुनु पऱ्यो, प्लानिङ हुनु पऱ्यो, अनि डिटर्मिन गर्ने क्षमता हुनु पऱ्यो। त्यो भयो भने पुरा हुन्छ।
अब त्यसो भन्ने हो भने त अहिले भर्खरै आएको सरकार छ, अब काम गरिरहेछ भन्ने चाहिँ चर्चा र आलोचना दुवै खेपिरहेछ। अब केपी ओलीको नेतृत्वमा आउँदाखेरि पनि खास ठ्याक्कै त त्यो कार्यान्वयन सर्वोच्चको फैसला कार्यान्वयन गर्न सकेन नि,
केपी ओलीका मैले बुझाएँ मात्रै, सुन्नुहोस् न, बुझाएँ मात्रै, अनि शेरबहादुरजी आउनुभयो, अनि प्रचण्डजी आउनुभयो, सुन्नुहोस् न, अब फेरि केपी ओली आउनुभयो, अनि यी बारेमा छलफल गर्दै जाँदा त्यो स्थिर, मैले दुईवटा कुरा भने, स्थिर सरकार यो 5 वर्षको हो, यसको 2/3 नियर एबाउट बहुमत छ।
फेरि केपी ओली आउनुभयो।
अहिले म गर्छु भनेर डिटर्मिनेसन गर्दा 5 वर्षको प्लान बनाउँदा यसलाई कुनै समस्या पर्दैन, कसैले भोलि भत्काउँदैन। 5 वर्षको वा 10 वर्षको जतिसुकै बनाओस्, 5 वर्षको त्यसले इम्प्लिमेन्ट गरिसकेपछि अर्को आउँदा नि, जस्तै हिजो वृद्ध भत्ता दिने भनेपछि मनोमनले गरेको भन्थे, अहिले त सबैले दिनु पऱ्यो नि त, पऱ्यो परेन? त्यतिखेर नै मास्टर प्लान बनाएर 5 वर्ष कार्यान्वयन गरिसकेपछि त जोसुकै आउला त्यसले त गर्नै पऱ्यो नि, पऱ्यो परेन? त्यस कारणले यो बाटो जान पर्छ भन्ने हो। दुईवटा कुरा मैले, एउटा स्रोत सुनिश्चितता, एउटा दृढ इच्छा शक्ति कायम सङ्कल्प हुनु पर्यो र जनताले अहिले उठाएको कुरा हामीलाई मुआब्जा दिनुपर्छ भन्ने हो।
सङ्कल्प।
तँलाई जग्गा दिन्न भनेको छैन, मैले सुनेको जग्गा दिन्न भनेका पनि छैनन्। अदालतले फैसला गरे अनुसार हामीले मुआब्जा पाउनु पर्यो भन्ने नै हो। त्यो मुआब्जाको क्रमिकसँग सुनिश्चितता गर्दै कहाँबाट सुरु गर्ने हो, जटिलबाट सुरु गर्ने हो कि सरलबाट सुरु गर्ने हो, सुरु गरेर पार गर्नुपर्छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा यो कार्यान्वयन गर्न यो सरकार, यो महानगरपालिका, प्रदेश सरकार, अब म एउटालाई मात्र भन्दिनँ, सबैको समन्वयात्मक रूपले स्रोत सुनिश्चितता, मुआब्जाको व्यवस्था र प्लानिङको निश्चित डायरिया बनाएर 10 वर्ष मास्टर प्लान बनाएर अगाडि बढ्नुपर्छ। यो गर्दा ताल पनि बच्छ,
त्यहाँको सौन्दर्यता पनि बढ्छ,
जनता पनि सन्तुष्ट हुन्छ, सौन्दर्यता पनि बढ्छ, पर्यटक पनि बढ्छ, संरक्षण पनि हुन्छ, जनता पनि खुसी हुन्छ।
संरक्षण पनि हुने भयो।
ल मेरो कुरा यति हो।
हस्, धन्यवाद समय।
Thank you.
आदरणीय दर्शकवृन्द, हामीले यति बेला कुराकानी गरिसकेका छौँ फेवाताल संरक्षणसँगैकै विषय। यो कुराकानी हेरेर तपाईँलाई कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा गर्दै आजको यस श्रृङ्खलाबाट म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार। फेसलेस फेसका प्रश्नहरूको विश्वासिलो उत्तर खोज्ने अभियानमा कार्यक्रम प्रश्न।